मेरो फुलबारीमा फुलेको राम्रो फुल हेर्नुहोस् त गाइज। पानीले यस्तो बचाइ। Okay, hello everyone, welcome to my vlog. आज चाहिँ नि म भर्खरै उठेँ, उठेर नुहाइधुवाइहरू गरेँ। आज चाहिँ नि मैले हजुरलाई घरकै भ्लगहरू देखाउने छु। र सर्वप्रथम त म के भन्न चाहन्छु भने, देश विदेशतिर छरेर बस्नुभएका, रोजगारीको सिलसिलामा देश विदेशमा छरेर बस्नुभएका मेरा सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई आज जनै पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। आज चाहिँ नि जनै पूर्णिमा हो अनि म चाहिँ नि कतै पनि जाँदैन। आज चाहिँ नि हजुरलाई सानो घरको भ्लग मैले देखाउने छु, हेर्न नभुल्नुहोला। हेरेपछि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। उठ्दा त पानी परेको थिएन, अहिले त पुरै पानी परेको छ। पानी पर्दै घाम लाग्दै सुक्दै भएको छ। बाटो त अलि सुक्खा जस्तो देखेको छ, तर बिहान पानी परेको थियो। यो चाहिँ नि मेरो फुलबारीको सानो फुल हो। कस्तो राम्रो फुलेको छ चमेली फुलहरू। वाउ, पानीले गर्दाखेरि खासै फुल्न त पाएको छैन, तर पनि राम्रो फुलेको छ। यहाँ पनि छ। यो चाहिँ नि के फुल भन्छ यसलाई, निलो खालको अपराजिता। ल गाइज, हाम्रो घरमा आज एकदमै रमाइलो छ। आज हामीले राखी मनाउँछौँ, जनै पूर्णिमा। अनि यहाँ अचारको लागि अब यहाँ क्वाटी, हाम्रो क्वाटी त उम्रेकै रहन्छ के, अलि ढिलो भिजाइएछ, केही छैन। अब यहाँ अचार बनाउने, यसमा चाहिँ नि पुलाउ बनाउने हो। हाम्रो बुहारी आइछन् यहाँ सघाइ पगाइ गरिदिनुको लागि। अब सानो मान्छे यहाँ छ, यी हेरिरहेछ के के गरेछ भन्दै। अब यो चाहिँ नि हामीले अचारमा राख्ने हो, यो एकदम मिठो हुन्छ गाइस, क्याप्सिकम हो। अनि यो यहाँ हाम्रो पापड पनि बनिरहेछ। अब यहाँ हामीले पापड पनि बनाउँदैछौँ। पापड त मोस्ट इम्पोर्टेन्ट। ल खै त यताउता गर्दिनँ होइन सघाइ पकाइ। हँ? अनि आज राखीको दिन कस्तो लागिरहेछ त? अब दिदीले राखी बाँधिदिने हो, कति वर्षपछि अरे?
आज 9 वर्षपछि।
9 वर्षपछि दिदीले राखी बाँधिदिँदैछ भाइलाई। अनि भाइलाई चाहिँ नि कस्तो फिलिङ भइरहेछ?
ठिक छ, रमाइलो छ।
ल छिटो छिटो गर्दै त्यसो भए।
अब भर्खर उठेको, अब फ्रेस हुने, कफी सफी खाने, अनि बल्ल एनर्जी स्टार्ट हुन्छ होइन।
ल छानीले अरे यति राम्री भएर बसेको बो लगाएर, ला बो त के गरेको जस्तो। आहा, कति राम्री बो लगाएर कति राम्री देखिएको हो सानी मान्छे। ए नगर नगर, ओ छ्याप्पै नानी, छ्याप्पै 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 छ्याप्पै। ओह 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 ओह।
झ्या म त ढले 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 ढले।
भिडियो बनाएको। यो हो कि मामालाई यहाँ आएर छोडेर जानु।
ल गाइस, यो चाहिँ हाम्रो कृष्ण भगवानको लागि।
भगवान।
पहिला भोग लगाउने, त्यसपछि बल्ल हामीले ग्रहण गर्ने श्री कृष्ण भगवान्लाई।
जय श्री कृष्ण।
के अरे, के को हो यो? हाम्रो घरमा यस्तो फुलेको रहेछ ड्रेगन फ्रुटको। यो चाहिँ नि फाल्नुपर्छ भन्छ, फाल्ने हो कि नै गाइज? हेर्नु त, यस्तो राम्रो छ, फाल्नु पनि माया लाग्ने है।
खै
हेर्नु न, यो फाल्यो भने मात्रै ड्रेगन फ्रुट हुन्छ अरे कि, फालेन भने हुन्न अरे। हाम्रो चरा यहाँ बस्छ, चरा उडेर गइसकेछ, फेरि अर्को गुड बनाइरहेछ यहाँ।
योपालि चाहिँ फुलहरू राम्रो भएछ।
मैले बिहान खिचिसकेको,
फेरि खिचौँ के भयो त।
यहाँ राखिदिन्छु। तर यहाँ आउँदै चाहिँ नि कसै कसै त खालि डोराहरू मात्रै बाँध्ने होइन, डोरा बाँध्ने गर्ने रहेछन्, राखी लाउने रहेछन्। हामीले चाहिँ नि अब इन्डियामा बसेको बानी भएर चाहिँ नि राखी पनि लगाइदिन्छौँ। यहाँ चाहिँ नि 8-9 वर्षपछि बल्ल भाइ चाहिँ नि राखी लगाइदिने मौका जुरेको छ गाइस। यहाँ चाहिँ नि अब यो राखीको पुरा तयारी भइरहेको छ गाइस। मेरो कान्छा भाइलाई म लगाइदिने हो, मेरो बहिनीले मैले लगाइदिने, मेरो छोरीले आफ्नो दाइलाई लगाइदिन्छ, दुईवटा दाइ र भाइलाई। अब यहाँ राखेको छु। हामी चाहिँ नि पहिला इन्डियामा पनि यसरी मान्थ्यौँ, त्यही भएर यहाँ पनि हामीले छुट्याएको छैनौँ। यसरी राखेको दिन हामीले टिका लगाइदिने। मिठाई खै मिठाई।
ल हाम्रो मिठाई पनि आइसकेको छ।
अब यहाँ आज चाहिँ नि पवन कस्तो भनेपछि यति भिड थियो अरे गाइस, यति भिड थियो, लिनु पाइएन। मिक्स सब्जी गरे, मिक्स मिठाईहरू चाहिँ लिनु पाइएन। अनि आज चाहिँ नि खालि लड्डु मात्रै। यसरी हाम्रो चाहिँ नि अब तिहारको पर्व मनाइन्छ गाइज। हजुरले कसरी मनाउनुहुन्छ?
राखीको पर्व।
ए राखी तिहार गरे हेर्नु न, राखीको पर्व हामीले यसरी मनाउँछौँ गाइज। हजुरले कसरी मनाउनुहुन्छ कमेन्ट गर्नुहोस् होला। ल अब लाई के सामान रहेछ र भन्छु र। ल हाम्रो चाहिँ नि बाबा र भाइ आउँदैछ, भाइ अनि बाबा आउनु। बाबा नमस्ते। खै त मम्मी, मम्मी खै त? हो र, के निकाल्ने? आजको हाम्रो रमाइलो दिन यसरी बितिरहेको छ गाइज। हजुरको कसरी बितेको छ कमेन्ट गर्नुहोला। आज त म राम्रै देखिन्छु नि अलिअलि। यो छ तामा, त्यसपछि यहाँ हाम्रो क्वाटी छ, यो क्वाटी। त्यसपछि हाम्रो यहाँ के भन्छ अचार छ। त्यसपछि हाम्रो यहाँ फेरि सब्जी छ, सब्जी देखाएको। अनि यो पापडदेखि, अनि यो चाहिँ नि हाम्रो पुलाउ, स्पेसल पुलाउ भन्छ गाइस।
ल मेना।
हजुरआमा लोको हो।
Bye bye. Bye bye.
मामा मामा
Bye bye. मामा भयो।
मामा।
ओके गाइज, आजको चाहिँ नि हामीले एकदमै रमाइलो गऱ्यौँ। हामीले रमाइलोसँग हाम्रो राखी मनायौँ। अनि अब हाम्रो बहिनीहरू पनि घर जाँदैछ। अब सबैजना घर जाँदैछ। अब हामीले चाहिँ नि यो त जान्न, यो त यहीँ बस्छ।
म पनि घर जाँदैछु।
मेरो बाबाहरू, मेरो भाइहरू सबैजना गए। मेरो बुहारीको गाइजहरूलाई भनिदिनु पऱ्यो नि त। ए, मेरो बुहारी अब यहीँ छ।
हेलो गाइस, सक्यो आजको।
अब आजको भ्लग मैले यहीँ एन्ड गर्छु। हजुरलाई मेरो भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। हजुरलाई हाम्रो भ्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोस् गाइस। राम्रो लाग्यो भने राम्रो छ भनेर कमेन्ट गर्नुहोस्, मलाई पनि अलि हौसला बढ्छ। For watching my video. Bye bye guys, take care, thank you.